ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल चैत 30 गते सोमबार, तदनुसार 13 अप्रेल 2026 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अहिले तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। योगबलद्वारा सारा विश्वको राज्य भाग्य लिनु यो पनि आश्चर्य हो। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि बाबाले हामी बच्चाहरूलाई यस्तो दुनियाँको लागि तयार गर्दै हुनुहुन्छ, यस्तो दुनियाँको मालिक बनाउँदै हुनुहुन्छ जहाँ कुनै कुराको हद हुँदैन। योगबलद्वारा सारा विश्वको राज्य भाग्य लिनु यो पनि एउटा ठुलो आश्चर्य हो बाबा भन्नुहुन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, बाबा पनि ड्रामाको कुन बन्धनमा बाँधिनु भएको छ? बाबा पनि ड्रामाको कुन बन्धनमा बाँधिनु भएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूको सम्मुख आउनै पर्छ। म यो बन्धनमा बाँधिएको छु। म नआउँदासम्म अल्झिएको धागो सुल्झाउन सकिँदैन। बाँकी मैले तिमीहरूमाथि कुनै कृपा गर्न वा आशीर्वाद दिन आउँदिन। मैले कुनै मरेकोलाई बिउताउँदिन। म त आउँछु तिमीलाई पतितबाट पावन बनाउन। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि बाबा आउनुहुन्छ यो धरामा हामी बच्चाहरूको सम्मुख, यो पनि बाबा ड्रामाको बन्धनमा बाँधिए समान हो। बाबा जबसम्म यस धरामा आउनुहुन्न तबसम्म जति पनि उल्झन छ, जसरी एउटा उल्झिएको धागो हुन्छ त्यस्तै त्यो सुल्झाउन अरू कसैले सक्दैनन् भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, बाँकी हामी बच्चाहरूमाथि बाबाले कुनै कृपा वा आशीर्वाद दिन बाबा आउने होइन। बाबा त आउनुहुन्छ नै आत्मालाई पतितबाट पावन बनाउन। गीत छ, तुम्हें पाके हमने जहाँ पालिया, जमीन तो जमीन क्या आसमान भी पालिया। ओम शान्ति। गीतका शब्द सुनेर तिमी बच्चाहरू रोमाञ्चित हुनुपर्छ, किनकि बाबाका सम्मुख बसेका छौ। हुन त सारा दुनियाँमा जति पनि विद्वान पण्डित आचार्य छन्, कुनै पनि मनुष्य मात्रलाई यो थाहा छैन बेहदका बाबा हर 5000 वर्षपछि आउनुहुन्छ। तिमी बच्चाहरूले मात्र जान्दछौ। दुनियाँमा अरू कोही पनि मनुष्य आत्माहरूलाई, चाहे कोही पनि विद्वान पण्डित आचार्य आदि हुन्, उनीहरूलाई थाहा छैन कि भगवान 5000 वर्ष पश्चात यस धरामा आउनुहुन्छ भनेर। जुन बच्चाहरूलाई बाबाले थाहा दिलाउनु भएको छ। बाबा भन्नुहुन्छ, बच्चाहरूले पनि भन्छन् म जस्तो छु त्यस्तै छु, हजुरको हुँ। बाबाले पनि त्यस्तै भन्नुहुन्छ, जस्ता छौ त्यस्तै छौ, मेरा बच्चाहरू हौ। तिमीलाई पनि थाहा छ उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबैले पुकार्छन्। बाबा सम्झाउनुहुन्छ, हेर रावणको कति छाया छ, एकजनाले पनि बुझ्न सक्दैनन्। जसलाई हामीले परमपिता परमात्मा भन्छौँ, फेरि पिता भन्दा खुसी किन हुँदैनन्? यो बिर्सिएका छन्। उहाँ बाबाले नै हामीलाई वर्षा दिनुहुन्छ। बाबा स्वयंले नै सम्झाउनुहुन्छ, यो यति सहज कुरा पनि कसैले बुझ्न सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, यो त उहाँ नै हुनुहुन्छ जसलाई सारा दुनियाँले पुकार्छ। ओ खुदा, हे राम, यसरी पुकार्दा पुकार्दै प्राण छोडिदिन्छन्। यहाँ उहाँ बाबाले तिमीलाई पढाउनुहुन्छ, जसलाई सारा दुनियाँको आत्माले हे पिता, ओ खुदा, हे राम भनेर पुकारिरहेका छन्, उस पिता परमात्माले आएर हामी बच्चाहरूलाई अहिले पढाउँदै हुनुहुन्छ। तिम्रो बुद्धि अब त्यहाँ गएको छ। बाबा आउनु भएको छ कल्प पहिला जस्तै। कल्प कल्प बाबा आएर पतितबाट पावन बनाएर दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ। गाउँछन् पनि सर्वका पतित पावन बाबा।
अहिले तिमी बच्चाहरू उहाँको सम्मुख बसेका छौ। तिमी अति प्रिय आत्माहरू हौ। यहाँकै कुरा हो। बाबाले पनि यहाँ नै जन्म लिनुहुन्छ। भारत खण्ड अविनाशी खण्डमा नै बाबाले पनि आफ्नो अवतरण भूमि बनाउनुहुन्छ। अर्थात् यहाँ नै बाबाको दिव्य जन्म हुन्छ। बाबा भन्नुहुन्छ मैले यही भारतवर्षमा जन्म लिन्छु, त्यसैले अवश्य तिमी यहीँका बच्चाहरू प्रिय लाग्छ। याद पनि सबैले उहाँलाई गर्छन्। जो जुन धर्मका छन् उनीहरूले आफ्नो धर्म स्थापकलाई याद गर्छन्। यहाँका कसैलाई पनि थाहा छैन हामी आदि सनातन देवी देवता धर्मका थियौँ। बाबा सम्झाउनुहुन्छ भारतवर्ष नै प्राचीन स्थान हो। अनि भनिदिन्छन् कसले भन्छ भारतवर्ष मात्र थियो। अनेकौं कुरा सुन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, कोहीले भन्छन् कसले भन्छ गीता शिव परमात्माले नै उच्चारण गर्नुभएको हो। श्री कृष्ण पनि त परमात्मा थिए, उनले उच्चारण गरेका हुन्। परमात्मा सर्वव्यापी हुनुहुन्छ, सारा खेल उहाँकै हो। यी सबै भगवानका रूप हुन्। भगवान स्वयंले नै अनेक रूप धारण गरेर लीला गर्नुहुन्छ। भगवानले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। त यसरी अनेक किसिमको मतहरू दुनियाँमा रहेको छ मनुष्य आत्मामा भने बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई थाहा छ माया पनि कति बलवान छ। आज भन्छन् बाबा हामी वर्षा अवश्य लिन्छौँ, नरबाट नारायण बन्छौँ, भोलि हुँदैनन्। तिमीलाई पनि थाहा छ कति गए छोडेर गए, मम्मालाई मोटरमा घुमाउने गर्थे, ती आज छैनन्। यस्ता राम्रा राम्रा पनि मायाको सङ्गमा आएर यसरी गिर्छन् जो एकदम तल गिर्छन्। जसले कल्प पहिला बुझेका छन् उनीहरूले नै बुझ्नेछन्। आजकल दुनियाँमा के भइरहेको छ र तिमी बच्चाहरूले आफैलाई हेर तिमीहरू के बनेका छौ। गीत सुन्यौ नि, भन्छन् हामी यस्तो वर्षा लिनेछौँ जसबाट हामी सारा विश्वको मालिक बन्छौँ। त्यहाँ कुनै हदको कुरा नै हुँदैन, यहाँ हद टोकिएको छ। भन्छन् हाम्रो आकाशमा तिम्रो हवाई जहाज आयो भने गोली ठोकिदिन्छौँ। त्यहाँ त कुनै हदको कुरा नै हुँदैन। यस्ता गीत पनि गाउँछन् तर अर्थ कहाँ बुझ्छन् र। तिमीलाई त थाहा छ अवश्य बाबाबाट फेरि हामी विश्वको मालिक बनिरहेका छौँ। अनेक पटक यो 84को चक्कर लगाएका छौँ। केही समय दुःख पायौँ, सुख त धेरै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई अपार सुख दिन्छु। अब मायाबाट हार नखाऊ। बाबाका बच्चाहरू धेरै छन्, सबै एकै नासका सपुत हुन सक्दैनन्। अनेकौं बच्चाहरू धेरै छन् बाबाको भने सबै एकै नास सपुत त हुन सक्दैनन्। कसैका 5-7 बच्चाहरू हुन्छन्, उनीहरूमा एक दुई कपुत रहेछन् भने दिमाग नै खलबलाइदिन्छन्, लाखौं करोडौं रुपैयाँ उडाइदिन्छन्। पिता एकदम धर्मात्मा, बच्चा बिल्कुलै शून्य खातामा। बाबाले यस्ता धेरै उदाहरण देख्नु भएको छ। तिमी बच्चाहरूलाई थाहा छ सारा दुनियाँ उहाँ बेहदका बाबाका बच्चाहरू हुन्। दुनियाँको सारा मनुष्य आत्माहरू एक बेहदको बाबाको बच्चाहरू हुन् भने बाबा भन्नुहुन्छ मेरो जन्मस्थान यो भारतवर्ष नै हो। हरेकले आफ्नो धरतीको सम्मान गर्छ। अरू कुनै ठाउँमा शरीर छोडे भने फेरि उनीहरूलाई आफ्नो गाउँमा ल्याउँछन्। बाबा पनि यहाँ नै आउनुहुन्छ। तिमी बच्चाहरूलाई फेरि बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूले नै भन्नेछौ कि हामी फेरि देवता विश्वको मालिक बनिरहेका छौँ। हामी मालिक थियौँ, अहिले त के हालत भएको छ, कहाँबाट कहाँ आइपुगेका छौँ। 84 जन्म भोग्दा भोग्दा यो हालत भएको छ। हामी सम्पूर्ण अहिले मनुष्य आत्माहरूको 84 जन्म, अनेकौं जन्म यसरी भोग्दा भोग्दा यो हालत भएको छ। हरेक आत्मा तमो प्रधान अवस्थामा छन्। ड्रामालाई त बुझ्नु छ नि। यसलाई भनिन्छ हार र जितको खेल। यो खेल यहाँकै हो, यसमा तिम्रो पार्ट छ। यो ड्रामामा तिमी ब्राह्मणहरूको सबैभन्दा उच्च भन्दा उच्च पार्ट छ। तिमी सारा विश्वका मालिक बन्छौ, धेरै सुख भोग्छौ। तिमीले जति सुख अरू कसैले भोग्न सक्दैनन्। नाम नै हो स्वर्ग, यो त हो नर्क। यहाँको सुख काकविष्टा समान छ। आज लखपति छ, अर्को जन्ममा के बन्ने छ, कहाँ केही थाहा छ र? यो त हो नै पाप आत्माहरूको दुनियाँ। सत्ययुग हो पुण्य आत्माहरूको दुनियाँ। तिमी पुण्य आत्मा बनिरहेका छौ, त्यसैले कहिल्यै पनि पाप गर्नु हुँदैन। पाप आत्माबाट हामी अब फेरि पुनः पुण्य आत्मा बनिरहेका छौँ भने अब फेरि पनि कुनै पाप कर्म गर्नु छैन। सदा बाबाले देखाएको सिधा बाटोमा हिँड्नुपर्छ। बाबा भन्नुहुन्छ, द्वापरदेखि लिएर धर्मराज सदैव मेरै साथमा रहन्छन्। सत्ययुग त्रेतामा मेरो साथमा धर्मराज रहँदैनन्। द्वापरदेखि तिमीले मेरो लागि दान पुण्य गर्दै आएका छौ। ईश्वर अर्पण भन्छौ नि। गीतामा श्रीकृष्णको नाम राखिदिनाले लेखिदिएका छन् श्रीकृष्ण अर्पणम। प्रतिफल दिने त एक बाबा मात्रै हुनुहुन्छ, त्यसैले श्रीकृष्ण अर्पणम भन्नु पनि गलत हो। ईश्वर अर्पण भन्नु ठिक हो। श्री गणेश अर्पण भनेर केही पनि मिल्दैन। फेरि पनि सबैलाई केही न केही भावनाको फल दिँदै आएको छु। सबै भक्तजनहरूलाई, चाहे ऊ श्रीकृष्णको भक्त होस्, चाहे गणेशको, चाहे हनुमानको, सबैलाई आफ्नो भावना अनुसारको फल दिनेवाला त श्री बाबा नै हुनुहुन्छ। मलाई त कसैले चिन्दैनन्। अहिले तिमी बच्चाहरूले मात्र जान्दछौ, हामीले सबै थोक श्री बाबालाई समर्पण गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। अहिले छ नै गिर्ती कला। रावण राज्यमा जति पनि दान पुण्य आदि गर्छन् त्यो पाप आत्माहरूलाई नै दिन्छन्। कला गिर्दै जान्छन्। केही मिले पनि त्यो पनि अल्पकालको लागि। अहिले त तिमीलाई 21 जन्मको लागि मिल्छ। त्यसलाई भनिन्छ राम राज्य। यस्तो भनिँदैन त्यहाँ ईश्वरको राज्य छ। राज्य त देवी देवताहरूको हुन्छ। बाबा भन्नुहुन्छ मैले राज्य गर्दिन। जुन तिम्रो आदि सनातन देवी देवता धर्म थियो त्यो अहिले प्रायलोप भएको छ। त्यो अहिले फेरि स्थापना भइरहेको छ। बाबा त कल्याणकारी हुनुहुन्छ नै। उहाँलाई भनिन्छ सच्चा बाबा। तिमीलाई आफ्नो र रचनाको आदि मध्य अन्त्यको सत्य ज्ञान दिइरहनु भएको छ। बाबाले तिमीलाई बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ। यो कमाई कति जबरदस्त छ। यति बेहदको कमाई बाबाले हामीलाई गराउँदै हुनुहुन्छ। तिमी चक्रवर्ती राजा बन्छौ। उनीहरूले फेरि त्यो हिंसाको चक्र देखाइदिएका छन्। चक्र फिराउनुको अर्थ फेरि कुनै हिंसात्मक जुन चक्रको बारेमा वर्णन गरिएको छ र अलंकार त्यो देखाइएको छ। वास्तवमा यो हो ज्ञानको चक्र। तर यो ज्ञान त प्रायलोप हुन्छ। तिम्रा यी प्रमुख चित्र हुन्। एकातिर त्रिमूर्ति, अर्कातिर वृक्ष र चक्र।
बाबा सम्झाउनुहुन्छ, शास्त्रहरूमा त कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। सारा धागो नै अल्झिएको छ। बाबा बाहेक अरू कसैबाट धागो सुल्झाउन सकिँदैन। कोही पनि आत्माले सद्गति प्राप्त गर्न सक्दैनन्। बाबा स्वयं सम्मुख आउनुभएको छ, भन्नुहुन्छ मलाई ड्रामा अनुसार आउनै पर्छ। म यस ड्रामामा बाँधिएको छु। म आउँदै नआउँ भन्ने हुन सक्दैन। आएर मरेकालाई जीवित बिउताइदिन्छु वा कसैलाई बिमारीबाट छुटाउँछु भन्ने पनि होइन। धेरै बच्चाहरूले भन्छन्, बाबा हामीमाथि कृपा गर्नुहोस्, तर यहाँ कृपा आदिको कुरा बिल्कुल नै छैन। हजुरले आशीर्वाद दिनुहोस्, हामीलाई कुनै घाटा नहोस् भनेर तिमीले मलाई कहाँ बोलाएका छौ र? तिमीले बोलाउँछौ नै, हे पतित पावन आउनुहोस्, दुःखहर्ता सुखकर्ता आउनुहोस्। शरीरको दुःखहर्ता त डाक्टरहरू पनि हुन्छन्। म कुनै यस कारण आउँछु र? तिमीले भन्छौ नयाँ दुनियाँ स्वर्गको मालिक बनाउनुहोस् वा शान्ति दिनुहोस्, आएर हामीलाई बिमारीबाट निको पार्नुहोस् भनेर भन्दैनौ। सदाको लागि शान्ति वा मुक्ति त मिल्न सक्दैन। पार्ट त खेल्नु नै पर्छ। जति पछि आउँछन् उनीहरूलाई कति शान्ति मिल्छ। अहिलेसम्म आइरहन्छन्, यति समय त शान्तिधाममा रहे नि। ड्रामाअनुसार जसको पार्ट छ उनै आउनेछन्। जसको पार्ट छ यस धरामा आउने जुन समयमा, त्यही समय अनुसार उनीहरू नै आउनेछन्। पार्ट परिवर्तन गर्न सकिँदैन। बाबा सम्झाउनुहुन्छ, शान्तिधाममा त धेरै धेरै आत्माहरू रहन्छन् जो अन्त्यसम्म आउँछन्। ड्रामा यस्तै बनेको छ, पछाडिकालाई अन्त्यमा नै आउनु छ। यो वृक्ष बनेको छ, यी चित्र आदि जुन बनाएका छन् ती सबै तिमीले बुझाउनु छ। अरू चित्र पनि निस्किरहनेछन्, कल्प पहिला जस्तै नै निस्कनेछन्। 84 को विस्तार वृक्षमा पनि छ, ड्रामा चक्रमा पनि छ। अहिले फेरि सिँढी निकालिएको छ। बाबा भन्नुहुन्छ, मानिसहरूले त केही पनि जान्दैनन्, बिल्कुलै बुद्धू जस्तै छन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ कि परमपिता परमात्मा जो ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ, उहाँले हामीलाई यस तनद्वारा पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, म आउँछु नै, त्यसमा जो पहिला सुरुमा विश्वको मालिक थिए। तिमीलाई पनि थाहा छ, अवश्य हामी पनि ब्रह्माद्वारा ब्राह्मण बन्छौँ। ब्रह्माको मुखद्वारा नयाँ जन्म जुन प्राप्त गर्छौँ ज्ञानको आधारबाट, बाबा भन्नुहुन्छ हामी पनि अवश्य यसरी ब्रह्माद्वारा ब्राह्मण बन्छौँ। गीतामा यी कुराहरू छैनन्। बाबा भन्नुहुन्छ यिनले स्वयं नै नारायणको पूजा गर्थे, ट्रेनमा पनि यात्रा गर्दा गीता पढ्थे। मानिसहरूले सम्झन्थे यिनी त बडो धर्मात्मा हुन्। अहिले ती सबै कुरा बिर्सिँदै गएका छन्। फेरि पनि यिनले गीता आदि पढेका छन् नि। बाबा भन्नुहुन्छ मैले यो सबै जान्दछु। अब तिमीले यो विचार गर, हामी कसको सामुन्ने बसेका छौँ जसद्वारा विश्वको मालिक बन्छौँ। फेरि उहाँलाई घरिघरि किन बिर्सन्छौ? जब बाबा भनेर हामीलाई याद छ भने बाबाले आएर हामी बच्चाहरूलाई यति धेरै उच्च पद दिँदै हुनुहुन्छ भन्ने स्मृति छ भने बाबा भन्नुहुन्छ फेरि उहाँलाई घरिघरि किन बिर्सन्छौ? बाबा भन्नुहुन्छ मैले तिमीलाई 16 घन्टा स्वतन्त्रता दिन्छु, बाँकी आफ्नो सेवा गर। लौकिकको अनेक कार्यव्यवहारहरू सम्हाल्ने क्रममा यो शरीरको लागि शरीर निर्वाह 16 घन्टा त छँदैछ, बाँकी समय त आफ्नो स्वयंको आत्माको कल्याणार्थ सेवा गर बाबा भन्नुहुन्छ। आफ्नो सेवा गर्छौ अर्थात् विश्वको सेवा गर्छौ। यति पुरुषार्थ गर जसबाट कर्म गर्दा कम्तीमा 8 घण्टा बाबालाई याद गर। अहिले सारा दिनमा 8 घण्टा याद गर्न सक्दैनौ। यो अवस्था भइसकेपछि सम्झन्छौ कि यिनले धेरै सेवा गर्छन्। यस्तो नसम्झ, हामीले धेरै सेवा गर्छौँ, भाषण धेरै फर्स्ट क्लास गर्छन्, तर योग बिल्कुल नै हुँदैन। योगको यात्रा नै मुख्य हो। बाबा भन्नुहुन्छ शिरमा विकर्महरूको धेरै बोझ छ, त्यसैले सबेरे उठेर बाबालाई याद गर। सबेरे 2 देखि 5 बजेसम्म वायुमण्डल फर्स्ट क्लास हुन्छ। आत्मा रातमा आत्मा अभिमानी बन्छ, जसलाई निन्द्रा भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ बाबालाई याद गर। अब बाबा भन्नुहुन्छ मनमना भव। यो हो चढ्ती कलाको मन्त्र। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ एक बाबासँग सिधा र सच्चा भएर चल्नु छ। कल्याणकारी बाबाका बच्चा हौँ, त्यसैले सर्वको कल्याण गर्नु छ, सपूत बन्नु छ। बाबा धारणा 1 भन्नुहुन्छ कि एक बाबासँग हामी सदा सच्चा र सिधा भएर चल्नु छ। कल्याणकारी बाबाका बच्चा हौँ, त्यसैले सबैको कल्याण गर्नु छ, सपूत बच्चा बन्नु छ। धारणा 2 बाबा भन्नुहुन्छ कर्म गर्दा पनि कम्तीमा 8 घण्टा यादमा अवश्य रहनु छ। याद नै मुख्य हो, यसबाट नै विकर्महरूको बोझ उतार्नु छ। त बाबा हामीलाई विशेष धारणा 2 भन्नुहुन्छ कि कर्म गर्दा 8 घण्टा यादमा अवश्य रहनु छ। याद नै मुख्य हो, यसबाट नै हामी बच्चाहरूको आत्माको विकर्मको बोझ हामीले उतार्नु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, दाता बनेर हर पल हर सङ्कल्पमा दान दिने उदार चित्त महादानी भव। दाता बनेर हर पल हर सङ्कल्पमा दान दिने उदार चित्त महादानी भवको वरदान बाबा हामीलाई आज दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ तिमी दाताको बच्चा लिने मात्र होइनौ, तर दिने दाता पनि हो। हर पल हर सङ्कल्पमा दिनु छ। यस्तो दाता बनेर दिन थालेपछि भनिन्छ उदार चित्त महादानी। यस्तो महादानी बनेपछि महान शक्तिको प्राप्ति स्वतः हुनेछ, तर दिनको लागि स्वयंको भण्डार भने भरपूर हुनुपर्छ। जे लिनु थियो त्यो सबै थोक लियो, बाँकी रह्यो दिन। त्यसैले दिँदै जाऊ, दिनमा अझै भण्डारा भरिँदै जानेछ। त्यसरी बाबा आज हामीलाई उदार चित्त महादानी आत्माको वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ हरेक विषयमा पूर्णाङ्क प्राप्त गर्नु छ भने गम्भीरताको गुण धारण गर। हरेक विषयमा, चाहे त्यो ज्ञान होस्, चाहे योग होस्, चाहे धारणा अथवा सेवा, हरेक विषयमा पूर्णाङ्क प्राप्त यदि हामीले गर्नु छ भने बाबा भन्छ त्यसको लागि गम्भीरताको गुणलाई हामीले धारण गर्नु छ। अव्यक्त इशारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। आजको इशारामा बाबा भन्नुहुन्छ नम्रचित्त आत्मा सहजै सुखदाता बन्न सक्छ, तर अभिमानले नम्रचित्त बन्न दिँदैन। नम्रचित्त छैनन् भने सेवा हुन सक्दैन। सेवाधारीको विशेषता सदा नम्रचित्त स्वयं झुकेको हुन्छ, उसले अरूलाई झुकाउन सक्छ।
जति नम्र चित्त हुन्छौ त्यति निर्माण वा सृजना गर्छौ। जहाँ निर्माणता हुन्छ त्यहाँ रोब हुँदैन, रुहानियत हुन्छ। जसरी बाबा पनि कति नम्रचित्त भएर आउनुहुन्छ, त्यसै गरी फलो फादर। विशेष सूचना, भोलि नयाँ वर्ष 2083 सालको शुभारम्भ रहेको छ। ओम शान्ति।